दर्शकवृन्द, आशा बहिनी जसले आमाको लुङ्गी ओढेर उनी स्कुल जाने गर्थिन्, आज त्यो बहिनीलाई केही सहयोग लिएर आएको छु। नानु आइसकेको छिन्। हामी केही सहयोग चाहिँ अगाडि गइसकेको छ, रासन पानीहरू अनि अरू सामानहरू अगाडि गइसकेको छ भने नानुलाई चाहिँ हामी पारी स्कुलबाट छुट्टी भइसकेपछि भेटाउने भनेर हामी अलि पछि नै बसेका थियौँ। नानु नमस्ते, सन्चै छौ?
नमस्ते। सन्चै हुनु।
चिन्यौ?
चिने।
को हो?
तपाईँको नाम चिन्दैन।
के चिन्छौ त?
दाइ भन्ने तपाईँलाई।
दाइ भन्ने?
हजुर।
अनि तिमी त आमाको लुङ्गी ओढेर स्कुल गएको थियौ हामी अस्ति नै आउँदाखेरि, होइन?
हजुर।
हो?
हजुर।
अहिले त स्वेटर लाउने भयो।
हजुर। हजुर।
खुसी छौ नानु?
खुसी।
हामीले भिडियो बनाएपछि ड्रेस पनि पाएछौ है? अनि नानु, तिमीलाई हामीले के भनेर गएका थियौँ रे?
हामीले तपाईँले यसपालि आउँदा स्वेटर ल्याइदिन्छु, टोपी ल्याइदिन्छु भनेको।
त्यही भनेको र?
हजुर।
होइन होला, मैले बिर्सेँ।
हो? हो कि?
हो र?
हजुर।
दर्शकवृन्द, ऊ नानु चाहिँ आमाको लुङ्गी ओढेर उनी स्कुल जाने गर्थिन्। तिमीले कतिमा पढ्छौ रे?
एक कक्षामा।
एक कक्षामा पढ्छौ?
हजुर।
ए, अनि स्कुलमा के हुन्छौ त तिमी? अनि अहिले स्कुल छुट्टी भएर आएको तिमी?
हजुर।
रात पर्न थालिसक्यो हो नि त?
अघि नै छुट्टी गरेको अनि मम्मीले छुट्टी गरेर मासु लिन जाऊ भनेको।
ए हो र?
हजुर।
अनि तिमीलाई मैले के ल्याइदिन्छु भनेको थिएँ रे?
स्वेटर ल्याइदिन्छु, टोपी ल्याइदिन्छु भनेको।
अरू सामानहरू माथि घर गइसकेको छ, तिमीलाई उहाँ तलबाट आउँदैछौ भन्ने थाहा पाएर म यहीँ बसेको आनन्दले तिमी आउँछौ र जाने भनेर
म चाहिँ अघि छुट्टी गरेर तपाईँहरू आउनु बेला ऊ त्यहाँ तल आउनुभएको थियो, म देखेको थिएँ।
देखेको थियो।
हजुर। अनि म त
अनि देखेपछि त दौड्दै आउने हो कि तिमी हामीसिन?
अनि चाहिँ त मम्मीले अहिले के अरे मासु खै तेरो मासु भन्छ भनेर मासु लिन गएको।
मासु ल्याउन गएको थियौ? के को मासु ल्याऊ है?
हजुर। यहीँ ब्रोइलरको मासु यहाँमा छ।
ब्रोइलरको मासु यहाँ छ? खोइ खोइ नानु, ब्रोइलरको मासु लिएर आइछु आज।
यहीँमा छ।
हामीले खाने कि नै ब्रोइलरको मासु? यो हो?
हजुर।
ओहो, हेर्नु त, ब्रोइलरको मासु लिएर आइछिन् नानीले आज। ल यहीँ राख। अनि नानु, तिमीलाई मैले के ल्याइदिन्छु भनेको थिएँ?
स्वेटर।
स्वेटर भनेको थिएँ।
हजुर।
यो के हो?
हाइनेक।
हाइनेको है। ठिक्क हुन्छ? खै यो झोला काटेर लगाउ त खै।
हुन्छ।
ल लगाउ त। ओहो नानु, किन खुसी भएछौ नि आज?
खुसी भयो दादा आएर।
हामी आएर खुसी भएको हो। तिमीले धेरै पढ्न पर्छ है, नपढे पार के गर्छु मैले?
कुट्ने।
कुट्ने है। ओहो, ल लाउ त, लाउ त। अनि यो मैले लिएपछि यो पनि छ है। ए कस्तो छ?
राम्रो छ।
राम्रो छ? अनि यो तलबाट लाउने, हेर त त्यो तिम्रो लागि कस्तो छ?
राम्रो छ।
राम्रो छ? यो तिम्रो लागि टोपी है। अरू सामानहरू उहाँ माथि तिम्रो घर गइसक्यो होला यति बेला त। अरू सामानहरू तिम्रो घर गइसकेको छ यति बेला त। हामी रासन पानीहरू लिएर आएछौँ। तिम्रो बाबा मम्मी हुनुहुन्छ भन्थ्यौ नि, तिम्रो बाबा मम्मीलाई पनि लिएर आएछौँ कपडाहरू।
कपडा गुड।
गुड। खुसी छौ नानु?
खुसी।
खुसी छौ?
हजुर।
तिम्रो नाम आशा है? आशा हो?
आशा बुढा मगर।
आशा बुढा मगर है। तिमी भोलि पर्सि ठुलो भएर के बन्ने मन छ नि नानु?
ठुलो भएर के बन्ने भन्छौ? मास्टर।
मास्टरनी बन्ने हो? किन हो मास्टरनी बन्ने?
धेरै पढेर त्यसैले मम्मीले धेरै पढ अनि मास्टरनी बन भन्छ।
ए मम्मीले धेरै पढ अनि मास्टरनी बन भन्नुहुन्थ्यो?
हजुर।
आबी तिमीले पढ्छौ त धेरै?
हजुर।
तिमी त नक्कली छौ रे।
होइन, नक्कली छैन म।
होइन छैनौ?
हजुर।
त्यही भन्थे त तिम्रो साथीहरूले, नक्कली छ नानु भन्थे।
होइन, मेरो साथी त
को?
यो मेरो साथी।
ए हो र? ए यो चाहिँ राख्ने है, झोलामा राख्ने। अहिले मम्मीले त आबा कति नराम्री भएर आएको भन्नुहुन्छ तिमीलाई।
भन्नुहुन्न,
के भन्नुहुन्छ त?
राम्रो भयो भन्छ।
राम्रो भयो भन्छ। ए हो र? ल लगाउ त। ल अब हामी घर जाने, मम्मी म कस्ती भएँ भन्नु है घर गएर। यो टोपी यहाँ राख ल।
मासु र किताब।
ए मासु र किताब गरुङ्गो छ।
हजुर।
ल
दादा अस्ति यहाँबाट गएको अनि कहाँ जानुभएको त? हजुर।
हामी त अन्त गएको नि नानु, अन्त एकजना आमालाई सहयोग गर्न थियो अनि त्यहीँ गएको।
ए म त हजुर, म त अस्ति त तपाईँलाई दाइ त आएन त, दाइ दिपकलाई म सोधेको।
तिमीले हामीलाई सम्झेथ्यौ? अँ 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 ए तिमीले सोधेको थियौ आएन भनेर?
हजुर।
के भन्नुभयो त उहाँले?
उता घरतिर छ भनेको।
घरतिर छ भनेको हो?
हजुर।
म त आज आइहालेँ त। यी दिपक दादा आउँदाखेरि स्वेटर ल्याइदिएर आउनु भएको हो?
हजुर।
हो र? त्यही भएर त्यसपछि त्यही स्वेटर लागेर तिमी स्कुल गएको हो?
हजुर।
हो? मलाई त्यति बेला सम्झेको तिमीले?
हजुर।
ए
दादा किन आएन भनेको, अनि त्यो दिपक दादाले घर हुनुहुन्छ, यसपालि आउँछ भनेको।
अँ ए अर्को पालि आउँछ भन्नुभएको थियो।
हजुर।
ए म त आएँ त नि।
दिपक दादाले यसो भन्थे, यसपालि हामी आन्छौँ भन्थे, हामीले के अरे चामल ल्याइदिन्छौँ, कपडा ल्याइदिन्छौँ भन्थ्यो।
अँ के भन्थे? अँ हो र?
हजुर।
मैले चामल ल्याइदिएको छु।
अनि त्यसैले म चाहिँ त अघि त म त त्यो के अरे परबाट हेरेको तपाईँलाई देखेको थिएँ, अनि चाहिँ त त्यसैले मासु लिन जान्छु अनि चाहिँ घर जान्छु भनेको।
अँ अँ ए हामीलाई मासु ल्याइदिए।
अनि म त दाइहरू गइन् भनेर त म त
अँ अँ
दुगर्न आएको, अहिले भेट्दैन।
हामी आएको देखेर तिमी त्यसपछि मासु लिएर दुगुर्दै आयौ।
हजुर। दाइहरूलाई अहिले भेट्दै
हामीलाई मासु पकाएर खुवाउँछौ कि नै आज?
खुवाउँछौ।
खुवाउँछौ? नमस्ते।
नमस्ते छोरा, नमस्ते।
दर्शकवृन्द, आशा बुढा मगर बहिनी जुन हामी पहिला आउँदाखेरि आमाको लुङ्गी लगाएर स्कुल गएको थिइन्, आमाको लुङ्गी ओढेर स्कुल गएको थिइन् र बिचमा दिपक नेपालीको टिम आउनुभयो र उहाँले चाहिँ स्वेटर अनि टोपी वितरण गर्नुभयो। स्वेटर र टोपी लिएर आउनुभयो। र आज चाहिँ हामी नानीलाई केही खुसी लिएर आएका थियौँ। नानु असाध्यै खुसी भइन् हामीलाई देख्दाखेरि, हामीलाई दौड्दै भेट्न पनि आइन्। नानु खुसी छौ नानु हामी आउँदा?
खुसी।
ल नानुलाई रासन पानीहरू पनि ल्याएको छौँ। अब अर्को भिडियोमा अर्को भिडियो हेर्नु होला भन ल।
अर्को भिडियो हेर्नु होला।
अब चाहिँ अर्को भिडियो हेर्नु होला। यति बेला अहिले भर्खरै हामी आशा बुढा मगर बहिनीको घरमा आयौँ, रासन पानीहरू लिएर आएका छौँ। आमा बाबा र नानुको भिडियो अर्को भागमा आउनेछ, सबैले हेर्नुहोला। ल।